सबले भन्छन् म कहाँ छु, साथीभाइ हो म युरोपमा छु, युरोपमा। दाक्सी युरोपमा छु म हजुर, यहाँ युरो फल्छ, युरोले गर्दा मेरो चुलो बल्छ। साइप्रस हो हजुर, यो साइप्रस हो, साइप्रस।
चिकनको अचारको रेसिपी लिएर आएकी छु। अनि यो यसमा चाहिँ मैले अलरेडी बेसार अनि त्यसपछि नुन मात्रै मैले राखेकी छु। यसलाई चाहिँ मजाले मलेर अब के अरे 6 घन्टासम्म चाहिँ मैले चाहिँ राख्दैछु। सो त्यसपछि यसलाई चाहिँ ओभनमा
हेलो गाइस, मैले चिकन को अचार चाहिँ यहाँ मैले चाहिँ ओभनिङ गर्नु लागेको छु।
गरेर चाहिँ अनि पछि फेरि देखाउँछु।
ओभनमा चाहिँ म 2 आवर्सको लागि चाहिँ म राख्ने छु, किनभने मेरो यो ओभन चाहिँ एकदम पुरानो छ। सो मासु चाहिँ रेडी भइसकेको अवस्था छ, हेर्नुहोस् है। मैले ओभनमा ग्रिल गरेको थिएँ। सो तेलमा पकाएर पनि, तेलमा फ्राई गरेर पनि बनाउनु सक्नुहुनेछ। तर ओभन हुने मान्छेहरूले चाहिँ अब घरमा भयो भने चाहिँ राम्रो हुन्छ, किनभने यसमा चाहिँ अब तेलहरू त्यति धेरै उयो हुँदैन, तारेको र होइन भएको छ।
अचारको लागि चाहिँ रेडी सब
यो चाहिँ बेसार अनि खोर्सानीको धुलो, नुन चाहिँ स्वादअनुसार हाल्नुहोस्। अनि त्यसपछि यो तोरी, यो चाहिँ सोप हो, यो चाहिँ
No, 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 no.
मेथी, अनि त्यसपछि यो चाहिँ जिरा, अनि यो चाहिँ धनियाँ, अनि यो चाहिँ तिल हो। तिल चाहिँ हजुरहरूले चाहिँ आफ्नो अप्सन, हजुरहरूलाई मनपर्छ राख्नुहोस्, मन पर्दैन नराख्नुहोस्। यो चाहिँ भिनेगर हो, मैले चाहिँ लेमन हाल्दै छुइनँ। सो यो चाहिँ अक्कबडी खुर्सानी हेर्नुहोस्, हजुरहरूसँग छ भने पनि एड गर्दा पनि हुन्छ, मेरोमा चाहिँ छ, सो त्यही भएर चाहिँ एड गर्न लागेको छु। अनि त्यसपछि यो अदुवा, लसुन है त। अब चाहिँ यिनीहरूलाई चाहिँ यो मसलालाई चाहिँ म भुट्दैछु है, सबै मिक्स गरेर हालेर सबैलाई चाहिँ मिक्स गराएर चाहिँ मासु चाहिँ रेडी हुँदैछ। मसला यसलाई चाहिँ ब्राउन हुने गरी सबै मिक्स गराइदिनु होला, राम्रोसँग भुट्ने। यसलाई तिल चाहिँ हजुरहरूको अप्सन हो है, तिल चाहिँ राखे पनि भयो नराखे पनि भयो। अब यसलाई चाहिँ गर्दैछु है, धेरै मसिनो पनि बनाउनु पर्दैन। रेडी भएर बसिरहेको छ है। अब यता चाहिँ रेडी है, पहिला तेल राख्ने, मेरोमा चाहिँ ओलिभ ओइल मात्रै राखिरहेको छु। ओलिभ ओइल, तेल चाहिँ तातिसकेको छ है। अब यसमा चाहिँ म एड गर्दैछु। फर्स्टमा चाहिँ मैले यो लसुन र अदुवालाई नै मैले एड गरेकी छु, किनभने अरू मसला त अलरेडी नै भुटिसकेको छ, सो त्यही भएर खासै त्यति साह्रो उयो गर्नु पर्दैन। यसलाई भुटिदिने। हजुरहरूले यसमा गाजर एड गर्दा पनि हुन्छ, हजुरहरूलाई के के एड गर्नु मन लाग्छ एड गर्दा हुन्छ। मैले चाहिँ ओन्ली लसुन र अदुवा मात्रै एड गरेकी छु। अब यसमा चाहिँ मसलालाई एड गर्नुहोस्।
अघि हामीले भुटेको मसला सबै यसलाई मजाले भुट्ने, भुट्दै जानुहोस्। यसमा बेसार अनि दुलो खुर्सानी, दुलो खुर्सानीलाई नि एड गर्नुहोला। मजाले मिक्स गर्नुहोस् सबै। हजुरहरूले कलरको लागि कलर चाहियो भने पनि अलिक बढी नै हैन राखे नि हुन्छ धुलो खुर्सानी, किनभने मलाई चाहिँ खासै त्यति साह्रो मलाई कलरफुल चाहिँ मन पर्दैन, हेर्दा चाहिँ एकदम राम्रो हुन्छ। सो मैले यसमा चाहिँ एड गर्दैछु अकबरे खुर्सानी। मैले चाहिँ नकाटिकन नै हालेकी छु, यत्तिकै यत्तिकै पकाउने। यसमा नुन चाहिँ स्वाद अनुसार राख्नुहोला, किनभने मासुमा पनि छ मेरो चाहिँ अलरेडी, सो त्यही भएर। अनि त्यसपछि यो चाहिँ भिनेगार पनि एड गरेको छु। यो भिनेगार चाहिँ अचारलाई चाहिँ धेरै महिना वर्षौँ राख्नको लागि चाहिँ मद्दत गर्दछ। सो त्यही भएर कागती भन्दाखेरि नि कागती पनि राम्रै हुन्छ, तर पनि यसले चाहिँ खासै बिग्रिन दिँदैन, कागती भन्दा पनि धेरै राम्रो काम चाहिँ गर्छ। यो चाहिँ टिमुरको धुलो हो, टिमुरको धुलो। Thank you so much पनि भन्न चाहन्छु मेरो साथी सुमित्रालाई उपलब्ध गरिदिनु भएकोमा है। यहाँनिर चाहिँ खासै मलाई थाहा भएन कहाँ पाइन्छ, सो यो नेपालबाटै ल्याएको हो टिमुरको।
अचार चाहिँ अब चाहिँ रेडी हुँदैछ है, रेडी
भइसकेको अवस्था। सो यसलाई चाहिँ मैले सेलाउनको लागि राखिदिन्छु। सेलाउनुको लागि राखिदिएपछि टक्क बट्टामा राख्ने। हजुरहरूलाई चाहिँ मासु चाहिँ यो कस्तो मनपर्छ, यो एकदमै सानो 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 बनायो भने पनि हुन्छ, हजुरहरूलाई ठुलो मनपर्छ भने पनि केही छैन। मेरो यो चाहिँ अलिकति ठुलो भयो जस्तो लाग्छ। सो मजाले सबै खरिसकेको छ अचार मसलाहरू।
हेलो गाइस, अब चाहिँ अचार एकदम रेडी
भएको अवस्था है। मसलाहरू सबै खरिएर रेडी भइसकेको छ। सो हजुरहरूलाई कलर यदि मनपर्छ भने धुलो खोर्सानी अलिक बढी राख्दा पनि हुन्छ है, तर मलाई चाहिँ त्यति धेरै कलर मन पर्दैन। सो यतिकै ठिक छ। अचार चाहिँ रेडी भएको छ। यसरी नै घरमा बनाएर खानुहोला। अब आधी घन्टाको लागि चाहिँ यसलाई सेलाउनु दिन्छु। सेलाउनु दिइसकेपछि चाहिँ बट्टामा राख्ने।
अचार चाहिँ बनेर रेडी भएको मैले चाहिँ सारेकी छु है त। यहाँ चिसो हुनको लागि चाहिँ मैले 1 आवरको लागि मैले राखेकी थिएँ। सो तपाईँहरूले चाहिँ अचार राख्दाखेरि चाहिँ सिसाको ग्लासमा राख्नुहोला भनेर पनि भन्न चाहन्छु सबैजनालाई। हेर्नुहोस् है कस्तो राम्रो भएको छ अचार, एकदम मिठो, एकदम बास्ना।
सिसाको ग्लासमै राख्नुलाई चाहिँ बेस्ट मानिन्छ है। सो यसलाई चाहिँ 6 मन्थसम्म चाहिँ हैन, 6 मन्थसम्म चाहिँ तपाईँहरूले 6 महिना हजुरहरूले चाहिँ फ्रिजमा राख्यो भने त झनै राम्रो हो हैन। बाहिर राखेर पनि तपाईँहरूले खान सक्नुहुनेछ। यसरी नै बनाएर खानुहोला भनेर भन्न चाहन्छु है त। हेर्नुहोस् चिकनको चाहिँ यो चाहिँ हो चिकनको अचार, अनि धेरै।
अचार बनिन्छ। So thank you so much भन्न पनि चाहन्छु सबैजनालाई मेरो यो अचारको रेसिपी लिएर आएकोमा। हजुरहरूले चाहिँ हेरिदिनु होला, आफ्नो जिज्ञासा राखिदिनु होला पनि भन्न चाहन्छु। अनि सो सब्सक्राइब गर्नु भएको छैन भने please subscribe my channel. Bye.